अहिले चाहिँ हामी खाङ्गु भन्ने ठाउँमा आइपुगेँ। अहिले चाहिँ हामी पाठी हाल्नेमा आइपुगेँ। अन्त खर्कमा आइपुगेँ। फुल। बासा चाहिँ यस्तोमा बस्नुहुन्थ्यो अरे, हेर्नु त गाइस, यस्तोमा जादु 20 मिनट जति तेर्सो लाग्नुपर्छ। खबर तेर्सो गाइस, यो यहाँ चाहिँ ढुङ्गा चलाउनुपर्छ। कपाल फुल गाइस। फाइनल्ली भुजुङ्गेबाटमा आइपुगेँ गाइस। फुल गाइस, यो ढोरपातम भन्दा नि बवाल छ यो फुल त। हेलो, तिम्रो लागि हामी पुग्ने चाहिँ त्यो कुरो लागेको निरो हो। सरी सरी सरी, फुल नखुन बिचरा। ल त अहिले चाहिँ म कति 7 बजिसक्यो अहिले चाहिँ थारखोला जाँदैछु गाइज। अब अहिले चाहिँ यहाँ गाउँदेखि हिँडेँ, हामी चाहिँ यहाँ थाहातुर आइपुगेँ। भेना म साला जाँदैछु अहिले चाहिँ गाउँ त्यही हो। 7-8 घन्टा लाग्छ होला गाइज अब ठाउँमा पुग्नेलाई। अब हामी जाने चाहिँ यो कुरो लागेको निर जानुपर्छ। त्यहाँसम्म पुग्ने कति घन्टा लाग्छ हेरौँ। अहिले चाहिँ साउला खोलामा आइपुगेँ गाइज। ल ल जुत्ता त खोल्नु पर्ने रहेछ त है। हेर्नु त यहाँ साउनको 9 गतेसम्म यस्तो लाली गुराँस देख्न पाइन्छ हाम्रो गाउँमा। अहिले चाहिँ हामी लाप्यौँ भन्ने आइपुगेँ। यो सिधै माथि जाने चाहिँ थारखोला जान्छ। यो उता तेर्सो बाटो चाहिँ उताबाट मन्सु जाने बाटो मैले पहिलाको भ्लगमा पनि भनिरहेको थिएँ। पसिना हेर्नु त गाइज, आम्बो। ल जुगा हेर्न सक्नुहुन्छ गाइज, यहाँ भुइँमा पनि हेर्नु त, यता यता चारैतिर छ जुगा। आम्बो। हिजो अहिले तल्लो बास्थलामा आइपुगेँ। अहिले चाहिँ हामी पाठी हाल्नेमा आइपुगेँ। अहिले चाहिँ हामी खाङ्गु भन्ने ठाउँमा आइपुगेँ। यस्तो गरिरहेको छ गाइज, टास लाग्ने दिन। गोरे म यता छु। बाचाबन्धन मुभीको सिन जस्तो देख्छु यहाँ गएर नि। हेलो, कति क्युट फुल। हामी चाहिँ अहिले खाङ्गु गर्नुमा लाग्यो, आधा आधा पुग्न लाग्यो भनौँ। के फुल होला यो, कस्तो राम्रो यार। मेरो ज्याकेट कलर सेम। छेउखर्क आइपुग्न लाग्यो गाइस। अब चाहिँ हामी फुल देखेर पनि थकाइ मेटिन्छ गाइस, यस्तो फुल छ। हेलो, यो चाहिँ अब तल छेउखर्कको पहिला बुढाहरू बस्ने गोठ। हामी चाहिँ अन्त खर्कमा आइपुगेँ। यहाँबाट मूलखर्क पुग्ने आधी घन्टा लाग्छ, अनि मूलखर्कबाट नुनथला पुग्ने 1 घन्टा लगभग। त्यसपछि खबर त्यसो, अनि त्यसपछि ओह्रालो ओह्रालो। फुल दामी, वाह, सही सही। दामी छ यार, यार। अब हामी खाजा खान्छु, त्यसपछि जाने फेरि। हामीले चाहिँ गाइस रोटी खान लागेको। यो चाहिँ के भन्छ अरे, यो खुर्सानी अनि हरियो खुर्सानी अनि लसुन खायो भने लेक लाग्दैन भनेर यस्तो दिएको गाइस। तपाईँहरू पनि यति बुगीमा लेकमा जानु चाहनुहुन्छ भने लसुन अनि हरियो खुर्सानी लगेर जानु होला, अनि लेक लाग्दैन। अनि लेक लाग्नुको कारण यो होइन यो बुकी यसले है यस्तो घनाएर होइन र के के हो र जङ्गल, अनि यसो यसो घनाएर हो कि आउने। हेर्नु त गाइस, फुल खाजा खानेको अगाडि यस्तो फुल हेर्दै खाँदै गएर हामी चाहिँ। त्यो चाहिँ मैले अस्ति नै भनिसकेँ नि त, त्यो पुरा मुगी जाँदा यो चाहिँ चिनो हो कि हाम्रो यो बाटो देखाउने।
यहाँ त अब 15 मिनट नै आउन फर्क निस्किने।
यहाँबाट पहिलो गौरा आउँछ, पहिलो गौराबाट 5 मिनट ए 2 मिनट 3 मिनट हिँडेर दोस्रो तेस्रो गौरा आउँछ।
त्यसरी पुगिन्छ होइन माथि डाँडामा।
त्यहाँबाट सानो उकालो आउँछ, सिद्धियो।
हामी चाहिँ खाजा खाएर हिँडेँ, बिस्तारै बिस्तारै फुल हेर्दै फुलको मनोरञ्जन लिँदै हिँड्दै गइरहेको छु गाइज। यस्तो छ फुल। बाटो त एकदम राम्रो छ नि त, घोरे त बाटो हो नि त यहाँ त। उता फराम्बुकी भन्ने चाहिँ अलिक गाह्रो छ अहिलेको सिजनमा जाने, चिप्लो हुन्छ अनि बाटो पनि सानो छ। फुलै फुल। बाटोको कुरा गर्नु पर्दा बाटो पनि एकदम सजिलो छ, तर हाम्रो चाहिँ गाउँदेखि छेउहरूको सामान एक क्याम अनि एउटा सानो थाती बनाइदियो भने राम्रो हुने थियो कि, किनभने पहिला मैले दाइहरूले लिएर आएको थिएँ नि त, योभन्दा अलिक तल आइपुगेर दाइहरू आउनु नसकेर फर्किएर गएको कि। पानी पनि एकदम धेरै परेको थियो नि त। हाम्रो शिव दाई भिडियो प्लस फोटोग्राफर हुनुहुन्छ नि त उहाँहरू, अनि सन्तोष गौतम दाई अनि अर्को दाई, 3जना 4जनालाई लिएर आएको। म विमन सल्लाह बिच बाटोबाटै फर्केर गएको छु। यस्तो फुल छ गाइज। आनन्द आउँछ गाइज। भेनामा पुगिसक्नुभयो, भेनामा हाम्रो साला यता ठिक छ होइन साला?
एकदम
रमाइलो छ नि होइन? फुलहरू देखेरै मन आनन्द भइरहेको नि होइन? अघि थाकेको जस्तो अनुभव भएको थियो, अहिले त फुल देखेर आनन्द आइरह, थकाइको महसुसै भएन। फुल हेर्नु न यस्तो फुल छ त, अनि किन थकाइ लाग्छ गाइज? यो हो नि त, यस्तो दामी छ यार। कोरी के कोरी भन्दा त डबल राम्रो छ नि हाम्रो गाउँ। हाम्रो गाउँको के भन्छ अरे बुकी, कोरी जाने भनेको थिएँ, तर कोरी भन्दा यतै मजाक छ। वाह, बजी खिच्ने भन्दै राख्दै गरेको, अनि यस्तो फुल आउँछ अनि खिच्नै पऱ्यो गाइज, के गर्नु, गाह्रो छ। हेलो हेलो ठुल्दै के छ हसप। उतादेखि अर्को सेतो कलर छ, थरी थरीको छ गाइज, थरी थरीको फुल। रमाइलो छ गाइज, रमाइलो। भेनामा पुग्नुभयो, कस्तो दामी छ है ठाउँ। मूर्ति हाम्रो मूर्ति अम्बु है, कस्तो दामी फुल छ यार। अम्बो त्यस पढिदिन्छु कि म त यहीँ। हामी चाहिँ मुलखर्क निक्ले, मुलखर्कमा आइपुगेँ। यस्तो बाटोमा हिँड्नु भए त स्वर्गै जस्तो भयो त अनि गाइज, के हो र। आइज आइज, म जहाँ जान्छु त्यहीँ कुकुर हुन्छ कि, अस्ति नै भनिसकेको थिएँ नि त। म फेरि उतै फर्केँ है, बाटो त्यति हो नि त, फुल देखेर यता आएको गाइज। ठिक छ साला,
एकदम।
यो कलरको अलि धेरै भए त मजा हुन्थ्यो है अझ पनि, तर माथि पाइन्छ। आओ साला तिमी र म जाऊँ, मलाई डर लाग्छ। ए हेर्नु रहेछ फुल। मुलखर्क हो नि त यो। अब मुलखर्कबाट अब नुनथला निक्लिन्छ, नुनथलाबाट खगर्ती यसो, अनि त्यसपछि ओह्रालो लागेपछि, सानो ओह्रालो लागेपछि हाम्रो भुचुङ्गेबाट आउनुहुन्छ। भुचुङ्गेबाट पछि एकछिन हिँडेपछि गोठ। सही हो सही, घाम लागेको भए बवाल दिन्थ्यो है साला। सही छ यार फुलहरू त।
गाइस अहिले चाहिँ हामी मूल खर्कमा आइपुगेँ। फुल देख्न सक्नुहुन्छ, यस्तो दामी छ। पहिला चाहिँ बुढाहरू गोठमा खर्च छोर्न आउँदा चाहिँ एकदम भारी हुन्थ्यो नि त, अनि लेकको बाटो हाई लाग्ने, त्यो गर्दा चाहिँ एक रात बासा चाहिँ यस्तोमा बस्नुहुन्थ्यो अरे। हेर्नु त गाइस, यस्तोमा कति जाडो हुन्थ्यो होला। गाह्रो छ गोर्खाको जिन्दगी पनि। यो चाहिँ चिप्ले किरा हो, औषधि हुन्छ, काँचो खानुपर्छ। यो चाहिँ लेकको चाहिँ औषधि हुन्छ, तल त्यो तल गाउँको छेउमा पाउने चाहिँ राम्रो हुँदैन, यो चाहिँ राम्रो हुन्छ। पानी पर्नु लाग्यो, जादुगर बनेर हिँड्न लागेको, जादु जादु। अब चाहिँ हामी नुन्थला निकाल्न लागि, त्यही माथि देख्ने चाहिँ नुन्थला गाइज। गाइज फुल हेर्न सक्नुहुन्छ बाटोमा, त्यति धेरै फुल छ। सरी सरी सरी, फुल नहुन पनि बिचरा। ल फाइनली हामी नुन्थला गलो काटियो। अब खबर तेर्सो लाग्नै पर्छ गाइज, तेर्सो तेर्सो हो नि त गाइज। 20 मिनट जति तेर्सो लाग्नुपर्छ, त्यसपछि ओह्रालो झर्नुपर्छ। अनि हाम्रो गन्तव्य आइपुगेको छ आजको। अहिले चाहिँ 1 बजे गाइज, हामी 7:30 बजे हिँडेको, 8 9 10 11 12 1 6 घन्टे लाग्यो त, बिस्तारै हिँडेर। यस्तो हुसो छ। हामी उकालो काट्सके। अब यही तेर्सो, यसले भन्छ खबर तेर्सो, त्यो देखिने निर काट्नुपर्छ। त्यो बाटो पनि अझ धेरै छ,
त्यसको नि अझ उतै यो भयो, त्यसको अझ एउटा आउँछ, त्यहाँबाट बल्ल उता
20 मिनट लाग्छ लगभग है होइन।
काट्ने।
खबर तेर्सो गाइस, यो खबर तेर्सो, खबर तेर्सो भन्छ यसलाई। यहाँ चाहिँ ढुङ्गा चलाउनु पर्छ। अच्छा गरिदेऊ। अब त हामी काटे, अब मैले चलाउँदैछु। ल यो मेरो नाममा है त गाइस। सकियो उकालो, अब ओह्रालो झर्नुपर्छ। खुट्टै लागेन यार। यहीँ पुगेँ। कपाल फुल गाइस। हामी चाहिँ यहाँ आइपुगेँ नाखे ढुङ्गानिर। मैले चाहिँ नाखे ढुङ्गा राख्दै थिएँ निकनेम। फाइनल्ली हामी भुजङ्गेनिर आइपुगेँ। भुजङ्गे बराको सानो भाग देखिसक्यो गाइज। अब तल गएर सबै देखाउने छु, हेर्दै गर्नुहोला। फाइनल्ली भुजङ्गे बरामा आइपुगेँ गाइज। वाह, यस्तो दामी देखेको गाइज। ल हामी चाहिँ यस्तो ओह्रालोमा हिँड्दैछु। ओह्रालो छ नि त यहाँ त। फुल गाइज, गार्डन गाइज, यो गार्डन होइन त। अनि यस्तो बाटैभरि फुलै फुल देख्न सक्नुहुन्छ नि त। हो कति दामी फुल यार। अम्बो लो ओ कति दामी फुल है, फुल हेर त। त्यहाँ भेडा देख्न सक्नुहुन्छ गाइस, ढाक्यो कुहिरोले। यो ढोरपातम भन्दा नि बवाल छ यो फुल त। हेलो तिम्रो लागि प्रिया भन्ने अझ म म यहाँ भएको भए नि यस्तो फुल दिएर प्रपोज गरेर त मान्थ्यो होला यार, यस्तो राम्रो फुल दियो त। वा के क्युट छ यार फुलहरू। रक्सी खान भेडाहरू आउँछन् गाइज। कहिले सुख पाउने होला यो गोठालो जीवनमा, साह्रै पिर पर्छ यो मनमा। फाइनल्ली हाम्रो दाइ बुद्धि दाइले भेटे। दाइ चाहिँ यहाँ भेडा चराउन आउनु भएको थियो, एकछिन भेडा चराएर जाने रे। अब गोठमा यत्तिकै जानु हुन्न नि त, भेडा सँगसँगै जाने। अब दाइ त बिरामी हुनुभएको रहेछ बिचरा, अब भोलि मसँगै ठ्याक्कै फर्किनुहुन्छ। ल जाऊँ दाइ। हेर्नु त गाइस फुल, यस्तो खुसी भयो आज त आम्बो यस्तो फुल देखेर। अब हामी चाहिँ उ त्यो टराल मर्ने होतारनिर आइपुगेँ। त्यहाँ चाहिँ ट्राल भन्ने मान्छे चाहिँ मर्नु भएको रहेछ जमानामै, त्यही भएर ट्राल मर्ने ओडार भन्छ गाइस। अब त्यही उतापट्टि हाम्रो गोठ चाहिँ। फाइनल्ली आइपुगेँ।
छ जुनी यस्तै छ जुनी, घाँस दाउरा हेर ठागु नगरी नहुने, वनपाखामा रुच्दै चरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पर्छ यो मनमा।
हेलो गुड मर्निङ गाइस, अहिले चाहिँ कति 5 बजिसक्यो। हल्का हिमाल खुलिरहेको छ हाम्रो थारखोलादेखि चुरेन हिमाल। चुरेन हिमालको एउटा सानो भाग देखिरहेको छ गाइस। हेरौँ अलि एकछिनपछि राम्रो खुल्यो भने झनै राम्रो हुनेछ। यता जुन पनि छ हेर्नु न गाइस, जुन अनि एउटा सानो टिक्क तारा छ सँगै, कस्तो मजा वा। ल अहिले चाहिँ 6 बजिरहेको छ थारखोलामा। अब हामी घर फर्किँदैछु। उता नैवनमा हल्का थोरै देख्छ भेडाहरू, नैवनको भेडाहरू। हाम्रो हिमाल देखिरहेको छ गाइज। वा अब हामी जाने त्यही पास हुँदै जानुपर्छ नि त गाइज, कताको यताबाट। मलाई एकदम मनपर्ने फुल हो कि यो, यिनीहरू चाहिँ डेन्जर मनपर्छ मलाई। हामी उता अब घर पुग्न लागि थारखोलाको एरिया भइयो। अब ल अब उता हाम्रो गाउँको सिनहरू देखिन्छ। बाई बाई थारखोला। पुग्न लागि अब उता गाउँको एरिया देख्छ। उता डाँडाबाट यता साइडतिर त पुरै कुरो लागिसकेको छ, अलिक छिटो आयो भए खुल्दो रहेछ त, ठिकै छ, यति भए पनि देखियो। खगर्ती यसो भन्छ यसले चाहिँ। तर छेउखरको बाटो चाहिँ खुलेको होला, अब हामी अलिक ढिलो पनि गरेँ, तर ठिकै छ, यति भए पनि खुल्यो। हेर त गाइस कस्तो छ बाटो, यस्तो बाटोमा हिँड्नुपर्छ। तर बाटो राम्रो हो यति त, केही छैन यति त, घोरेको बाटो हो। यसमा ढुङ्गा बलाउने मजा आउँछ यार। मैले पहिला पल्ला थिएँ नि भेडाहरूसँग आउँदा। अहिले चाहिँ हल्का खुल्ला जस्तो गरिरहेछ गाइज। गाउँतिर घाम परिरहेछ।
त्यो मुलखरको मन हल्का देखिरहेको छ, अब छेउखरको बाटो खुल्छ होला। यस्तो छ है गाइस यो फोक्रिन लागेको फुल। अब यो फोक्रिसकेको फुल हेरौँ है, यस्तो छ। ल हामीले चाहिँ रात च्याउ पाएँ बाटोमा आउँदा आउँदै एक छाक त हुन्छ। जे होस्। उता साइड छ कि हेर त दाइ। ल यति भयो नि भयो, एक छाक त हुन्छ गाइस। सो फाइनल्ली म चाहिँ थारखोलाबाट आइपुगेँ। हामी बिहान 7 बजे हिँडेको, कति 11:30 भइसक्यो अहिले, कति 4.5 घन्टा लाग्यो है, 7 8 9 10 11 4.5 घन्टा लाग्यो थारखोलाबाट आउनुलाई। बिस्तारै आएको नि त, अलि छिटो आएको भए 3 3.5 घन्टामै आइपुग्दो रहेछ। त्यही हो गाइज, अब मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye bye.